नमस्कार। म चाहिँ आज के भन्ने, अब म त मर्न आँटेँ। यो सरकारलाई गिराउन खेलिएको खेल हो कि सरकारले यसको अनुगमन खुकुलो गरेको हो कि, मलाई बडा दोधारमा परेँ म। म एउटा सानो ग्यास डिलरको मान्छे। सोध्यो, आउँछ, पठाइदिन्छौँ भन्छ। अब कहिले पठाउने हो, कति बेला पठाउने हो, कति पठाउने हो? सिलिन्डरको चाप 200 भन्दा माथि उकालो लाग्न आँट्यो। अब पर्खिँदा पर्खिँदा आज 17 दिन पनि बित्यो। अब कहिले हुन्छ, अब कति बेला हुन्छ? यो ग्यासको हाहाकार सरकारले किन यस्तो गरेको अथवा पब्लिकले किन यस्तो गरेको अथवा ग्यास उत्पादक ग्यास उद्योगले किन यस्तो गरेको? कसको चाहिँ गल्ती, कसको चाहिँ कमजोरी? कसको मेरो कमजोरी हो भने भन्नु पर्यो, तपाईँको यो कमजोरी छ, तपाईँलाई हामी दिन सक्दैनौँ। होइन भने यथोचित मात्रामा हामीहरूले ग्यास झर्ने बित्तिकै नगद दिने गरेका छौँ। हामी नगदै भुक्तानी गर्छौँ। नगद भुक्तानी गर्नलाई पनि अहिले हाहाकार छ। ग्राहकको चाप थामिन सक्नु भएको छ। सरकार के गर्ने हो? अब म त बौलाउन मात्रै बाँकी छ, अरू सबै कुरो भइसक्यो। के गर्ने, यस्तै छ। हाम्रो देशको अवस्था देख्दाखेरि घरिघरि रुन मन लाग्छ, घरिघरि हाँस्न मन लाग्छ। के गर्ने हौ? हाम्रो देशको अवस्था देखेर लाज पनि लजाउन आँटिसक्यो। यस्तो के गरेको हो सरकारले पनि अलिकति ग्राहकलाई, जनतालाई पुर्याउन भनेर बसेका हामी डिलर खुजुरा बेच्छौँ। डिलर उद्योगसित हामी डिलरलाई हामीलाई 50वटा, 100वटा, 200वटा जति चाहिन्छ आफ्नो आवश्यकता अनुसार मागिरहेका छौँ। उहाँहरूले पनि दिइ नै रहनु भएको थियो। तर यो बिचमा चाहिँ आज 17 दिन भयो ग्यासको हाहाकार छ। 200वटा ट्याङ्की मेरो पसलमा थन्किएको छ। 60वटा दिनमा फोन आउँछ। अब मलाई फोन गरेर एउटा राखिदिनु है भन्छन्। म भन्छु, राख्ने काम मबाट हुँदैन, तपाईँ आफै आउनुहोस्, आफै फोन गर्नुहोस्, आफै लानुहोस्, तपाईँलाई चाहिन्छ भने आफै लानुहोस् भन्न थालेको छु। यो बाध्यता हो मेरो। यसरी बाध्य नबनाइयोस् कसैलाई पनि। ग्यास चाहिँ सरल र सहज रूपमा आपूर्ति होस् भन्दै म अहिलेलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो पुरापुर हेरिदिनु भएकोमा हजुरहरू सबैलाई मेरो तर्फबाट धन्यवाद व्यक्त गर्दछु। फेरि अर्को प्रसङ्गमा बाचा हुने सहित बाचा हुने फेरि अर्को प्रसङ्गमा भेट हुने बाचासहित मलाई अहिलेलाई बिदा दिनुहोला। हवस् त।